नमस्कार, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। आजको विषयवस्तु चाहिँ निकै गम्भीर विषयवस्तु छ। तपाईहरु सबैजनाले भिडियो सकेसम्म चाहिँ सेयर गरिदिनु होला। कुलमान घिसिङले विद्युत प्राधिकरणबाट राजीनामा दिनुपर्छ। यो किन दिनुपर्छ भन्दा पछिल्लो समय उनीले केही विद्युतको शुल्क नतिर्ने माफियाहरूलाई 15 दिनको टाइम
यसमा केही विषयहरू यहाँहरू समक्ष प्रश्न गर्न चाहन्छु। हामीले योभन्दा अगाडि 3 पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि नेपाल सरकारको एउटा निर्देशन आएको छ। हामीले पछिल्लो पटक चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ, तिहार अगाडि 8 गते, कार्तिक 8 गते हामीले लाइन काटेका थियौँ। त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घन्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ।
नेपाल सरकार र विद्युत प्राधिकरण बसेर 15 दिनको टाइम दिएको थियो। त्यो 15 दिनको टाइममा एक किस्ता दुई किस्ता जति सकिन्छ त्यति तिर्ने भनेर समय पनि दिएको थियो। तर आजको दिनसम्म आउँदाखेरि त्यो 15 दिन बितेको छ। विद्युतको कुनै पनि व्यावसायिकहरूले विद्युतको शुल्क तिरेनन्। अब नतिरिसकेपछि हिजो मात्रै विद्युत प्राधिकरणलाई एउटा चिठी पनि पठाइसकेका छन् कि विद्युतको लाइन नकाट्नु भनेर। एउटा गाउँमा बत्ती टुक्की सल्लाहको झर्कोबाट पढ्दै आएका भाइ बहिनीहरूको भविष्यलाई अन्धकारमा राखेर एउटा सुत्केरी, एउटा बुढा बा आमा जसले बत्तीको अनुहार पनि नदेखिकन ती माफियाहरूलाई दिएको बत्तीको बिल पैसा नतिर्ने भनेर केपी ओली सरकारले उनीहरूलाई पक्ष पालन पोषण गरेको छ। अब कुलमान चाहिँ यसमा म विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भएको हैसियतले जिम्मेवारीले मैले नतिराउँदासम्म म छोड्दिनँ भनेर अठोट चाहिँ लिएका छन्।
8 गते, कार्तिक 8 गते हामीले लाइन काटेका थियौँ। त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घन्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। हामीले योभन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौँ। करिब 14वटा उद्योगीहरूको लाइन त्यसरी नै जोड्यौँ। जम्मा सुरुमा करिब 339वटा उद्योगहरू डेडिकेटेड तथा ट्रङ्क लाइन अन्तर्गत पर्थ्यो। प्राय सबैले उहाँहरूले महसुल चुक्ता गरिसकेको अवस्था हो। अहिले करिब 39वटा उद्योग, केही करिब 7वटा उद्योगको स्टे अर्डरमा रहेको र धेरै उद्योगहरूले चाहिँ यो इन्स्टलमेन्टमा तिर्न आइसकेको अवस्थामा 28वटा उद्योगको ले कुनै पनि इन्स्टलमेन्ट किस्ता पनि नबुझाएको अवस्था थियो। नेपाल सरकारको निर्देशनपछि हामीले यो कार्यान्वयनको चरणमा छ। अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त, यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तर तिर्ने छाटकाट छैन। नेपाल सरकारको मातहतमा रहेको एउटा संस्था विद्युत प्राधिकरण, जसले राम्रो काम गरेर नेपालमा उज्यालो अभियान नै ल्याएर उज्यालो अभियानका नायक भनेर चिनिएका कुलमान घिसिङलाई कसरी असफल बनाउन सकिन्छ भनेर केपी शर्मा ओली अर्थात् अहिलेको काङ्ग्रेस एमालेको गठबन्धनको सरकार लागेको छ। उनीहरूको यो होइन, ती माफियाहरूले बालेर बनाएको बत्ती खर्च गरेर तिर्नुपर्ने पैसा तिर्नु हुँदैन भनेर सरकार चाहिँ माफियाहरूको पक्षमा लागेको छ। अब यो कुलमान घिसिङ जब प्राधिकरणको हाकिम बनिसकेपछि त्यहाँ काम गर्ने वातावरण छैन भने राजीनामा दिने हो। कुलमान घिसिङले राजीनामा दिनुपर्छ र त्यही माफिया, ती दलालहरूले बनाएको सरकारलाई चाहिँ चलाउन दिनुपर्छ। यसो गर्दा के हुन्छ भन्दा 2 वर्ष 3 वर्ष जनताहरूले दुःख पाउँछन्, जनताहरूको त्यो अँध्यारोमा बस्ने बाध्यता आउँछ र एउटा उज्यालो बनाइरहेको व्यक्तिलाई त्यहाँबाट काम गर्न नदिएर अँध्यारो बनाउन आफूलाई बाध्य बनाइसकेपछि 84 अर्थात् 84मा जनताहरूको दिमागमा बत्ती बल्छ र जनताहरूले सोच्छन् कि होइन, त्यो संवेदनशील पदमा नालायकलाई बसाउन अथवा पठाउन हुने रहन्छ भन्ने चेतना चाहिँ जनताहरूलाई आउँछ। त्यसकारण के भयो त, अहिले काम गर्न पाएनन्, 2 वर्ष 4 वर्षपछि फेरि काम गर्न पाइहाल्छ। त्यसकारण यो सरकारसँग लडेर आफू जेल जीवन बिताउनुभन्दा अब सुन्दैछु कुलमान घिसिङलाई पनि जेल हाल्ने तयारी भइरहेको छ, विभिन्न मुद्दा लाउने तयारी भइरहेको छ भने त्यहाँ बसेर अझै आफ्नो समय बर्बाद र आम सर्वसाधारण जनतासम्म आएर अब मैले यो गर्दै थिएँ र यो गर्न सकिनँ भनेर कुलमान घिसिङले राजीनामा दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र आज 15 दिन हुँदा पनि एउटा पनि व्यावसायिकले विद्युतको शुल्क तिरेन र नकाट्नु भनेर पत्र पठाएको छ विद्युत प्राधिकरणलाई र सम्भवतः नेपाल सरकारले अब कुलमान घिसिङलाई पनि कुनै न कुनै बहानामा पक्राउ गर्ने योजना बनाइरहेको खबर आएका छन्। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। नमस्ते, जय नेपाल।